सन्चै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 मा अध्ययन विद्यार्थी भाइहरू सबै सन्चै हुनुहुन्छ होला। यहाँहरूलाई नमस्ते गर्न चाहे। नयाँ प्रेमामी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 एकाइ 3 जीवन उपयोगी सिप अन्तर्गत पाठ 1 को जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि वर्गीकरण र अभ्यास छ। यो अन्तर्गत प्रश्नहरू उत्तरहरू खण्ड ल्याएर आएको छु मैले। केही अरू केही भएमा यहाँहरूले गुनासो केही छ भने लेखेर मलाई कमेन्ट बक्समा लेखिदिनु होला। म तपाईँहरूलाई प्रश्न उत्तर लेख्ने दिने प्रयास चाहिँ गर्नेछु। जस्तै प्रश्न नम्बर 1 मा भनेको छ, जीवन उपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको हो भन्ने छ। त्यस्तै छोटो उत्तर हो। यो जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा सन् 2000 मा सेनेगलको राजधानी डकारमा भएको थियो। अनि प्रश्न खमा छ, स्व सचेतना सिप अन्तर्गत पर्ने कुनै दुईवटा जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। स्व सचेतना सिप अन्तर्गत पर्ने कुनै दुईवटा जीवनोपयोगी सिपहरूमा तनाव व्यवस्थापन र सकारात्मक सोच। गमा समस्या समाधान सिप जीवनोपयोगी सिपको कुन समूहमा पर्छ भनिएको छ। समस्या समाधान सिप जीवनोपयोगी सिपको सोचाइ सिपको समूहमा पर्ने गर्छ। त्यसै प्रश्न नम्बर घमा छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवनोपयोगी सिपलाई कति समूहमा वर्गीकरण गरिएको छ? छोटकरीमा उल्लेख गरी कुनै एक समूहमा पर्ने सिपहरूको सूची बनाउनुहोस् भनेको छ। विश्व स्वास्थ्य सङ्गठनले गरेको जीवनोपयोगी सिपहरूलाई आत्मबोध सिपहरू, अन्तर्वैयक्तिक सिपहरू र सोचाइ सिपहरू गरी 3 समूहमा विभाजन गरेको छ। तीमध्ये अन्तर्वैयक्तिक सिपको कुरा छ। आत्मबोध सिप। आत्मबोध सिपहरूमा व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहिने सिपहरू पर्छन्। यसमा तनाव व्यवस्थापन, संवेगात्मक नियमन, सकारात्मक सोच र आत्मसम्मान गरी 4वटा सिपहरूलाई समावेश गरिएको छ। दुईमा अन्तर्वैयक्तिक सिप छ। अन्तर्वैयक्तिक सिपले समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउन छ र यस समूहमा समानुभूति, श्रवण सिप, अन्तर्वैयक्तिक प्रभावकारिता, विवाद परिचालन सम्बन्धमा व्यवस्थापन र विश्वस्त सञ्चार गरी 6वटा सिपहरू पर्ने गर्छन्। त्यस्तै गरी सोचाइ सिप छ। सोचाइ सिपले व्यक्तिलाई आफ्नो दिमागलाई ठिक तरिकाले परिचालन गर्न सघाउन यस समूहमा लक्ष्य निर्धारण, समस्या समाधान, समालोचनात्मक तथा सृजनात्मक सोच, कार्यकारी कार्य सम्पादन सिप र उत्थानशीलता गरी 6वटा सिपहरू यस अन्तर्गत पनि पर्ने गर्छन्। अब प्रश्न ङमा छ, जीवनोपयोगी सिप सिक्नाले हुने फाइदालाई 5 बुँदामा उल्लेख गर्नुहोस् भनिएको छ। जीवन उपयोगी सिप सिक्नाले हुने फाइदाहरू यस प्रकार छन्। जीवनोपयोगी सिप सिक्नाले मानिसमा आइपर्ने विभिन्न किसिमका समस्या, तनावहरूको व्यवस्थापन गर्न सकिने क्षमताको विकास हुन्छ र मानिसमा सकारात्मक सोचको विकास हुन्छ। मानिसमा एक अर्का बीच सबैमा सम्बन्धमा सोच र व्यवहारमा परिवर्तन ल्याउँछ। मानिसहरूलाई आफ्नो लक्ष्यबाट विचलित बनाउँदैन र सृजनात्मक सोचको विकास गर्छ। जीवन सिप सिक्नाले सफल र सुखी खुसी जीवन बिताउन सहयोग पुर्याउँछ। हस्, धन्यवाद। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। कक्षा 12 का भाइ बहिनीहरूलाई म यस्ता भिडियोहरू उपयोगी भिडियो राख्नेछु भन्दै आजलाई बिदा हुन्छु।